म अश्वकेतुको राजधानी प्रतापगढ जान्छु र उनलाई अनेक थरीका बहुमूल्य रत्नहरू सौगातको रूपमा टक्र्याएर आदरपूर्वक प्रार्थना गरेर भान्जाको निम्ति उनकी छोरी सुनकेशरा रानीको हात दिने प्रार्थना गर्दछु। पृथ्वीका सम्राटको निम्ति कन्या माग्न आएपछि तिनले हाम्रो प्रस्ताव स्वीकार गरेर अवश्य कन्या दिनेछन् भन्ने मेरो विश्वास छ। जयसेनका त्यस्ता कुरा सुनेर सुनयना महारानीले भनिन्, बाबु, तिमीले भने जस्तै भइदिए त सुनमा सुगन्ध जस्तै हुने थियो। तर मलाई त त्यो अश्वकेतु घमण्डी हुनाले सहजै स्वीकार गर्ला जस्तो लागिरहेको छैन। त्यसको मुख्य कारण के हो भने त्यो अहङ्कारीलाई निहुर्याउन निकै कठिन पर्दछ। अतः हेरौँ भगवानको के इच्छा छ। बेला मौका विचार गरेर त्यसै अनुसार कुरा गर्न तिमीलाई कसैले पनि सिकाउनु पर्दैन। मैले पनि त्यस विषयमा तिमीलाई कुनै अर्ती दिन चाहन्न। आफ्नो सुरक्षाको निम्ति केही सैन्यहरू पनि लिएर जानुपर्दछ। नाति सूर्यविक्रमलाई म आफूसित यहीँ राख्दछु। भगवानसित प्रार्थना गर्दछु तिमी आफ्नो काममा सफल भएर आए। यति भनेर अश्वकेतुलाई दिन खोजमेल गरेर पनि पाउन नसकिने जस्ता अमूल्य रत्नहरू, अनेक गहना, मुगा, पन्ना, हिरा आदि एउटा रत्नकै कन्तुरमा सबै सामान हालेर उनको हातमा दिएर फेरि भनिन्, बाबु, सावधान र सतर्क भएर सबै काम कुरा मिलाउनु। ईश्वरले तिम्रो सुरक्षा गरून्। यति भनेर जाने बिदा दिइन्। अनि जयसेन पनि मुमाको आशीर्वाद प्राप्त गरी अरू पनि सबैसित बिदा भएर केही सैन्य समेत गुप्त चालले लिएर त्यहाँबाट प्रस्थान गर्दा भए। बादशाह जयसेन त्यहाँबाट प्रस्थान गरेर केही दिनमा आफ्नो गन्तव्य स्थान र भूमसाध्य सागरको जलभित्रको अलौकिक नगरीमा पुगे। त्यो समाचार गुप्तचरले बादशाह अश्वकेतुका हजुरमा पुर्याइसकेका थिए। अतः उनले तिनीहरूलाई ससम्मान लिएर आउनु भनी आफ्ना मुख्य मुख्य सरदारसहित मन्त्रीलाई पनि पठाइदिए। यी सबैजना गएर जयसेनलाई सैन्यसहित ठूलो आदर गर्दै उत्तम महलमा बसाले। महाराज अश्वकेतुले तिनीहरूलाई आएको देखेर जयसेनलाई उठेर गई अङ्कमाल गरेर प्रेम प्रदर्शित गरिदिए। अनि अश्वकेतुले आफ्नो मुख्य महलमा लिएर सिंहासनमा आधा भाग खाली पारेर बस्न दिए। अब दुवैजनामा पहिले क्षेम कुशलको आदान प्रदान भयो। अनि अश्वकेतुले प्रश्न गरे, हे महाराज, आज अनेक कष्ट उठाई मलाई दर्शन दिनुपर्ने कारण के हो? जान्न पाए आनन्द हुने थियो। यदि मैले कुनै सहायता वा मद्दत गर्नुपर्दछ भने कुनै प्रकारको पनि शङ्का नमानी आज्ञा होस्। म हजुरको जस्तोसुकै काम भए पनि आफ्नो शक्तिले भेटे जति सहायता गर्न तयार छु। मलाई आफ्नो हितैषी ठानेर मनको कुरा र आउने कारण भन्नुहोस्। लाल सागरका बादशाह अश्वकेतुका त्यस्ता कुरा सुनि जयसेनले विनयपूर्वक भने, सरकार, हजुरले म प्रति आफ्नो अगाध स्नेह प्रदर्शित गरी सोध्नुभएकोमा म आफ्नो ठूलो सौभाग्य सम्झन्छु। धेरै दिनदेखि हजुरसित भेटघाट नभएको हुनाले दर्शन गर्न मन लागेर उपस्थित भएको हुँ। अतः हजुरको दर्शन पाएर प्रसन्न भएको छु। हाम्रो परम्परा र यस्तो चलन पनि छ कि आफूभन्दा मान्य व्यक्ति कहाँ जाँदा केही सौगात अवश्य लिएर जानुपर्दछ। रित्तो हात जानु शुभ मानिन। अतः आजसम्म हाम्रो परम्परा अबाध गतिले चलिरहेको छ। त्यति भनेर जयसेनले लगेको सानो कन्तुर उघारी त्यसमा भएका अनेक रत्नका माला, हिरा, मोती आदि अमूल्य रत्नहरू झिकेर उनको सामुन्ने राखिदिए अनि भन्न लागे, महाराज, संसारमा यति नियमको पालना गर्दछन्। हजुरलाई आफूभन्दा सबै कुरामा ठूलो ठानेर टक्र्याएको यी रत्नहरू स्वीकार गरी बक्सिए मेरो मन खुसी हुनेछ र हाम्रो मित्रता पनि झन्झन बलियो चिरस्थायी हुनेछ। यति भनेर ती उत्तरको प्रतीक्षामा मौन भए। जयसेनका कुरा सुनेर बादशाह अश्वकेतुले आफूलाई चढाएका सबै वस्तुहरू हेरेर एकछिन अकमक्क परे। यी सबै गहना अमूल्य र अत्यन्त राम्रा थिए। यी सबै उपहार खुसी साथ स्वीकार गरेर अश्वकेतु भन्न लागे, हे महाराज, जुन सौगात आज हजुरले दिनुभयो यस्ता रत्नहरू वास्तवमा मसित एउटा पनि थिएन। अर्को कुरा, मसित अनेक प्रकारका रत्नहरू छन्। कुनै पनि रत्नको अभाव यो पाए हुने थियो भन्ने इच्छा छैन। तापनि मसित भएका रत्नमा यति ठूला र यति बढ्ता चहक टलक भएका छैनन्।
मेरा रत्नहरू सामान्य छन्। आज हजुरको कृपाले ठूला ठूला रत्नहरूको अभाव पनि पूर्ण भयो। मलाई यति धेरै र अमूल्य सौगात दिने हजुरलाई म साक्षात् कुबेर नै ठानिरहेको छु। मेरो यति बढ्ता सम्मान गरेपछि मसित पनि केही भन्ने इच्छा भए आज्ञा होस्। हजुरको कुनै पनि आज्ञा पालन गर्न पाए मलाई प्रसन्नता हुनेछ। बादशाह अश्वकेतुका यस्ता विनम्र कुरा सुनेपछि महाराज जयसेनको मनमा आएको कार्य सफल हुन्छ कि भन्ने आशा जाग्यो र नम्र स्वरमा भन्न लागे, हे महाराज, मेरी बहिनी सरोजिनी मैयाको विवाह पृथ्वीका सम्राट भानुप्रतापसित उनकै राजधानी नारायणगढमा भएको हो। मेरी बहिनीका कामदेव भन्दा पनि राम्रा छोरा जन्मी अहिले सबै तरहका विद्यामा निपुण भएका छन्। मेरा भान्जा अहिले रूप, गुण, शील र सौन्दर्यतामा सबैलाई परास्त गर्ने भइसकेका छन्। तिनैको विवाह गर्ने विचारले म हजुरको सेवामा हाजिर भएको हुँ। यस सम्बन्धमा हजुरलाई कुनै आपत्ति छैन भने यो विवाहले हाम्रो मित्रता झन बलियो हुँदै जानेछ। वर कन्याको योग जोडा मिलाएर विवाह गरिदिए उनीहरू पनि जीवनभरि सुख सन्तोकले बस्ने थिए। ती वर वधूलाई देख्नेहरू पनि सुयोग्य जोडा मिलेको देखेर मङ्गल कामना साथै आशीर्वाद पनि दिनेछन्। श्री जयसेनका यस्ता कुरा सुनेर अभिमानी अश्वकेतु आँखा राता राता पारेर केही क्रोधित मुद्रामा भन्न लागे, महाराज, म तिमीलाई निकै बुद्धिमान ठानिरहेको थिएँ, तर अहिलेको कुरा सुन्दा तिम्रो बुद्धि कता गएछ अथवा तिमी मूर्ख हौ कि भन्ने पनि लाग्यो। त्यसको कारण के हो भने तिमीले मलाई मेरो ऐश्वर्य र शक्ति सम्पत्तिको ज्ञान रहेनछ भन्ने पक्का भयो। तिमीले मलाई पृथ्वीकै बादशाह समान ठानेकोमा आश्चर्य मानिरहेको छु। पृथ्वीका राजा र राज्य, जलभित्रका राजा र राज्यमा ठूलो फरक छ। तर मलाई पक्का भयो तिम्रो मृत्युले नै तिमीलाई तानेर यहाँ ल्याइ पुर्याएको हो। अश्वकेतुको यस्तो अभिमानपूर्ण कुरा सुनेर पनि क्रोध प्रदर्शित नगरी मुसु मुसु हाँस्दै भने, महाराज, हजुरको मैयालाई मैले आफ्नो निम्ति मागेको हुँ कि भन्ने ठान्नु भएको कि भन्ने लागिरहेको छ। मैले त भान्जा सूर्यविक्रमको निम्ति बिन्ती गरेको हुँ। फेरि संसारमा कसैले पनि बढेका छोरी घरमा राखी छाड्दैनन्। छोरीको निम्ति बेला पुगेपछि सबैले योग्य वर खोजेर सुम्पिदिनु कर्तव्य हो। के हजुरले जीवनभरि मैयालाई महलमै छाडिराख्ने इच्छा राख्नु भएको छ कि के हो? बादशाह जयसेनका यस्ता कुरा सुनि अभिमानी अश्वकेतु बादशाह रिसले झन् अग्निशर्मा भए र मान मर्यादा त्यागेर मनपरी बोल्न थाले, तिमी एउटा ठुलै बादशाह भएर पनि किन यो मूर्ख जस्तै कुरा गरिरहेका छौ? तिमी मेरी कन्या सुनकेसरा रानीको आधारमा आफ्नो भान्जा सूर्यविक्रमको योग्य ठानिरहेको छौ। तिम्रो यो मूर्खताको फल अब तिमीले अवश्य भोग्नुपर्नेछ, यसमा कुनै शङ्का छैन। ती जयसेनलाई त्यति कुरा सुनाएर अश्वकेतुले अघिल्तिर उभिएका सशस्त्र सैनिक एवं अङ्गरक्षक मुख्य सरदारतिर हेर्दै आज्ञा दिए, हे सरदार, यो मूर्ख मनुष्यलाई तुरुन्त मुला काटे झैँ काटिदेऊ। आफ्ना महाराजको यस्तो हुकुम सुन्न साथ सरदारसहित अनेक सैनिक तरवार उठाएर जयसेनतिर लम्किए। ठिक त्यसै बखत महाराज जयसेनले आफ्नो औँला ठड्याए। त्यसै बेला त्यहाँ बिजुली चम्के झैँ भयो। त्यसको असह्य तेजले त्यहाँ उपस्थित सबैका आँखा बन्द भए। एकै क्षणपछि सबैले आँखा उघारी हेर्दा त्यहाँको परिस्थिति नै साटिसकेको थियो। जयसेन त्यहाँबाट बेपत्ता भइसकेका थिए। त्यो जादु जस्तो काम भएको देखेर त्यहाँ भएका सबैजना छक्क परिरहेका थिए। कोही पनि कसैसित केही भन्ने साहस गरिरहेका थिएन। सबै एउटा अर्कोको मुख मात्र हेरिरहेका थिए। अभिमानी बादशाह अश्वकेतुको स्थिति विचित्र थियो। चिन्ता र लाजले उनको मुखबाट बाणी निस्किरहेको थिएन। टाउको तलतिर निहुरेको थियो। उनका आँखा जयसेनले उपहार दिएको रत्न गन्न लागेका जस्ता देखिन्थे। अश्वकेतुको त्यो भव्य सभाभवनमा अकस्मात असह्य तेजिलो ज्योति देखा परेर उपस्थित भएका सबैको आँखा बन्द तुल्याई महाराज जयसेनलाई सकुशल आफ्नो निवास स्थानमा उपस्थित गराइदियो। कसले थाहा हुन सकेन। जयसेनका सेनापति र सेना र अन्य सहयोगी सबैले आश्चर्य मानी निहुरेर सलाम गरेपछि प्रधान सेनापतिले विनयपूर्वक भने, सरकार, हजुरलाई म बढ्ता चिन्तित आत्तिए झैँ देखिरहेको छु। कारण के हो? हजुर केवल आज्ञा दिएर हामीले गरेको कार्यहरू नजर गरी बक्सियोस्।
हाम्रो कामले हजुरलाई निराशा हुने छैन भन्ने मेरो विश्वास छ। आफ्नो प्रधान सेनापतिका कुरा सुनेर साहसदेखि जयसेनले समस्त सेना साथमा लिएर घमण्डी राजा अश्वकेतुको नगरमा तत्काल आक्रमण गर्ने आज्ञा दिए। महाराजको हुकुम सुन्न साथ सेनापतिले आफ्ना समस्त सेनालाई तत्काल प्रस्थान गर्ने आज्ञा दिएका साथै संग्रामका उत्साहवर्धक बाजा बज्न लागे। जयसेन आफू पनि सशस्त्रले सुसज्जित भई घोडा चढेर संग्राममा जान तयार भए। अब समस्त फौजले शत्रुमाथि आक्रमण गरिदियो। उता अश्वकेतुले पनि आफ्नो राज्यमा आक्रमण भएको देखेर समस्त सेनालाई तुरुन्त युद्धमा जानु र शत्रुको संहार गर्नु भन्ने उर्दी सुनाए। अब ती दुवै पक्षको महाभारत मचियो। दुवैतिरका सेना धमाधम मरेर लड्न लागे। यो भाला र तरवारको संग्राम निकै बेर चल्यो र अश्वकेतुका सैनिक हारेर पछाडि भाग्न लागे। युद्धको यस्तो स्थिति देखेर अश्वकेतु प्राण बचाएर भाग्न लागे। ती भाग्न लागेको देखेर जयसेनका सेनाले लखेटेर तिनलाई समाते र घिच्याउँदै पाता फर्काएर बाँधी आफ्नो कैम्पतिर लगे। जयसेनका सेनाको विजय भयो। एक छिनपछि जयसेनका प्रधान सेनापतिले अभिमानी राजा अश्वकेतुलाई विवश पारेर आफ्ना महाराजको सामुन्ने उभ्याइदिए। महाराज सज्जनले अभिमानी बादशाह अश्वकेतुलाई यस्तो दयनीय स्थितिमा देखेर मुसु मुसु हाँस्दै आज्ञा दिए, सेनापति, यो घमण्डी भोटे कुकुरलाई बलियोसित थुनामा राख। यसले हाम्रा पक्षमा कसैलाई टोक्न र धोका दिएर भाग्न नपाओस्। कडा पाले पहरा खटाउनु। बादशाहको यस्तो आज्ञा सुनेर सेनापतिले तान्दै लगेर हात खुट्टा बाँधी थुनामा राखिदिए र कडा पहरा खटाइदिए। ती अश्वकेतु बादशाह केवल अभिमानले गर्दा संग्राम हारेर लज्जित भई कैदमा बस्नु परेर साह्रै दुखी भएका थिए। ती अभिमानी बादशाह अश्वकेतुको नगरी प्रतापगढमा जयसेनका सैनिकहरू चारैतिर छरिएर सुरक्षा व्यवस्था कायम गर्न लागे। प्रजामा कोही पनि घरबाट बाहिर देखा पर्यो भने गोली हानिदिनु भन्ने मर्सलाको झ्याली पिटाइयो। अनि जयसेनले आफ्नो मुख्य काम जसको निम्ति उनी आएका थिए धमाधम मानिस पठाएर सुनकेसरा रानीको खोजी गर्न लगाए। तर सुनकेसरा मैया महलमा छैनन् भन्ने समाचार आयो।